नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो धरान मेन बजार श्याम चोकको नजिकै, बरगासी चोकको नजिकै, महादेव चोकको नजिकै भएको यति राम्रो 32 फिटको पिच बाटोमा टच भएको 10 धुर कमर्सियल जग्गा बिक्रीमा आएको छ। साइमन मार्गमा भएको यस्तो राम्रो जग्गा छ। कमर्सियलको लागि तपाईँले जग्गा खोजिराख्नु भएको छ भने एकदमै प्राइम लोकेसनमा बेस्ट जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, तपाईँ श्याम चोकबाट साइमन मार्ग भन्नुभयो भने साइमन मार्ग लेखेको बोर्डकै यो नजिकै भएको यो देखेको जग्गा हेर्नुहोस्। कमर्सियलको लागि एकदमै राम्रो छ। व्यवसाय गरेर तपाईँले यहाँनिर एकदमै राम्रो गरेर व्यापार गर्न सक्नुहुन्छ अथवा घर बनाएर भाडा लगाउन सक्नुहुन्छ। तुरुन्तै घर बनाउनु भने तुरुन्तै घर भाडा लाग्छ। हेर्नुहोस्, पसलको लागि, सटरको लागि तपाईँले यहाँ भाडा लगाउन सक्नुहुन्छ। कुनै पनि व्यवसाय गर्न सक्नुहुन्छ। धरान 15 श्याम चोक र महादेव चोकको बिचमा भएको यो देखेको जग्गा हेर्नुहोस्। बरगासी चोक पनि नजिकै छ, भानु चोक पनि नजिकै छ, नवज्योति स्कुल पनि नजिकै भएको यति राम्रो ठाउँमा यस्तो राम्रो घडेरी हेर्नुहोस्, यति सुन्दर घडेरी छ। 30 फिट मुख, 61 फिट लम्बाइ भएको 10 धुर मिलेको जग्गा छ। 32 फिटको बाटो छ। हेर्नुहोस्, ड्रेनहरू लागिसकेको यस्तो राम्रो घडेरी धरान मेन बजारमा श्याम चोकको नजिकै एकदमै राम्रो ठाउँमा साइमन मार्गमा भएको नजिकै भएको यो देखिएको जग्गा हेर्नुहोस्। वरिपरिको दृश्यहरू पनि देखाइदिन्छु। अगाडि महादेव चोक छ 200 मिटर दक्षिणपट्टि र नवज्योति स्कुल लगभग 300 मिटरमा छ। बरगासी चोक पनि नजिकै पर्छ र भानु चोक पनि नजिकै छ। श्याम चोकबाट 400 मिटर तपाईँ दक्षिण महादेव चोकपट्टि आउनुभयो भने साइमन मार्ग लेखेको यो बोर्ड देख्नुहुन्छ, त्यही बोर्डकै सिमाना भएको यो देखिएको जग्गा। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। 10 धुर जग्गा छ। यो बाटो दक्षिणपट्टि सानो बाटो छ पछाडिको घर जानलाई। हेर्नुहोस्, चारैपट्टिको सिमाना छुटिएको छ तारबार गरेर। हेर्नुहोस्, यस्तो राम्रो जग्गा छ। धरानमा राम्रो व्यवसाय गर्नको लागि अथवा रेसिडेन्सियल युजको लागि घडेरी खोजिराख्नु भएको छ भने एकदमै राम्रो ठाउँमा घडेरी खोजिराख्नु भएको छ भने एकदमै राम्रो घडेरी बिक्रीमा आएको छ। हेर्नुहोस्, तपाईँलाई म सबै चारैपट्टिको सिमाना पनि देखाइदिँदैछु। हेर्नुहोस्, यतापट्टि उत्तरपट्टि तारजार गरेको छ र यता दक्षिणपट्टि पनि तारबार गरेको छ र पश्चिमपट्टि बाटो छ, 32 फिटको पिच बाटो छ। हेर्नुहोस्, तपाईँले यहाँनिर सटरहरू बनाउनु भयो भने तुरुन्तै भाडा लागिहाल्छ। राम्रो कमर्सियल जग्गा छ। हेर्नुहोस्, तपाईँले सटर हाल्नुभयो भने तुरुन्तै भाडा लाग्छ यहाँनिर। एकदमै राम्रो ठाउँ भएको एकदमै सुन्दर घडेरी बेस्ट लोकेसनमा छ। धरान 15 श्याम चोकको नजिकै भएको। हेर्नुहोस्, र जग्गा किन्दाखेरि यो 3 कोठाको घर छ। यो घर चाहिँ उहाँले फ्रीमा दिने कुरा गर्नुभएको छ, यसमा पैसा पर्दैन भन्नुभएको छ। जग्गा किन्दाखेरि घर तपाईँलाई सित्तैमा आउँछ। 3वटा कोठा भएको घर र यता साइडमा टोयलेट बाथरुम छ। हेर्नुहोस्, त्यो टोयलेट बाथरुम हो, मिनी घर छ, राम्रो छ घर, बस्न हुने घर छ, अगाडि पार्किङ छ। हेर्नुहोस्, ट्याङ्कीहरू सबै कुराको सुविधा छ यहाँनिर। स्कुल नजिकै, बजार हिँड्दै जान सक्नुहुन्छ, हाइवे पनि नजिकै, भानु चोक पनि नजिकै। हेर्नुहोस्, यति सुन्दर ठाउँमा भएको जग्गा छ। यो चारैपट्टिको सिमाना पनि देखाइदिइसकेको छु। अब तपाईँलाई म धरान बरगासी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला, यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। तपाईँ श्यामचोक भनेर आउनु भने श्यामचोकबाट 400 मिटर दक्षिण आउनु, साइमन मार्गमा भएको यो देखेको जग्गा। तपाईँलाई म बरगासी चोकको देखाइदिन्छु। कोशी राजमार्ग बरगासी चोक हो। हामी धरान भानु चोकबाट दक्षिणतर्फ आइरहेको छौँ, इटरीतर्फ आइरहेको छौँ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट धरान बरगासी चोक भनेर आउनु भने बरगासी चोकबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो पेट्रोल पम्प छ बरगासी चोकको, यो उत्तरपट्टि गएको बाटो छोडेर पूर्वपट्टि गएको बाटो। हेर्नुहोस्, इटरीबाट आउँदाखेरि चाहिँ धरान बरगासी चोक नपुगिकन यो पूर्वपट्टि गएको बाटो श्यामचोक भनेर तपाईँ आउन सक्नुहुन्छ। श्यामचोकबाट 400 मिटर डिस्टेन्समा छ। हेर्नुहोस्, कोशी राजमार्ग बरगासी चोकबाट लगभग 500 मिटर तपाईँ पूर्व आउनुभयो भने श्यामचोक आउँछ। हेर्नुहोस्, यो श्यामचोक हो। डाइरेक्ट तपाईँ धरान श्यामचोक भनेर पनि आउन सक्नुहुन्छ। श्यामचोकबाट अब लगभग 400 मिटर तपाईँ दक्षिणतर्फ महादेव चोकतर्फ आउनुभयो भने साइमन मार्ग लेखेको बोर्डकै सिमाना भएको जग्गा छ। यो बाटो चाहिँ सिधै महादेव चोक हुँदै यो पानमाला जान्छ यो बाटो। हेर्नुहोस्, तपाईँ डाइरेक्ट धरान श्यामचोक भनेर आउनु भने श्यामचोकबाट 400 मिटर दक्षिणतर्फ महादेव चोकतर्फ आउनुभयो भने साइमन मार्ग लेखेको बोर्डको सिमाना भएको जग्गा छ। महादेव चोकबाट आउँदाखेरि चाहिँ 200 मिटर मात्रै पर्छ। महादेव चोकबाट 200 मिटर उत्तरतर्फ श्यामचोकतर्फ आउनु भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। 32 फिटको बाटोमा टच भएको धरान 15 श्यामचोक साइमन मार्ग। हेर्नुहोस्, साइमन मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 32 फिटको बाटोमा टच भएको, पश्चिम मोडा भएको, 30 फिट मुख र 61 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ। 3वटा कोठा भएको घर पनि छ। जग्गा किन्दाखेरि घर सित्तैमा दिने कुरा गर्नुभएको छ। 0.25 धुर जग्गा चाहिँ बाटोले काटेको छ भन्नुभएको छ। टोटल जग्गा नाप्दाखेरि 9.75 धुर जग्गा हुन्छ भन्नुभएको छ।
जग्गा धनीले टोटल 97 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा थोरै मिलाइदिने ठाउँ छ भन्नुभएको छ। सबै कुरा आफैले बुझ्नु होला। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.